सुन्दा अचम्म लाग्ला, विद्या आर्जन गर्ने विद्यालयमा अलैँची खेती गरिन्छ भन्दा, तर सत्य हो। दोलखाको झुले गाविस स्थित अम्बर उच्च माध्यमिक विद्यालयले आफ्नो 67 रोपनी जमिनमध्ये 40 रोपनी जमिनमा अलैँची खेती गरेको छ। नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनको सहयोगमा बाँझो जमिनमा अलैँची लगाएको विद्यालयलाई क्याम्पसमा विस्तार गर्ने सोचमा छन् शिक्षकहरू। 2068 सालबाट अलैँची लगाएको स्कुलले 71 साल पुग्दा अझै विस्तार गर्यो अलैँची खेतीलाई। 5 वर्ष भयो स्कुलले अलैँची दिवस मनाउन थालेको।
अलैँची लाउनु पर्ने भन्दा नि अब अहिले लायौँ ढिलो भयो, लाउनु धेरै पहिला रहेछ। हजुरले सही कुरा गर्नुभयो। यसले एक त विद्यालयको आय आम्दानी गर्ने रहेछ र यो बाँझो जग्गाको उपभोग केले गर्ने भन्दाखेरि अलैँचीले गर्ने, जसले गर्दाखेरि विद्यालयलाई आम्दानी दिन्छ। यो राम्रो फल हो र यो अलि लामो समयसम्म हुन्छ भन्ने हिसाबले विद्यालयलाई नै हितमा राख्दै विद्यालयको आर्थिक समुन्नतिको लागि लगाइयो।
स्कुल मात्र होइन, झुले गाविसका कृष्णबहादुर कार्कीले अलैँचीको बिरुवा मात्रै 12 लाख रुपियाँ भन्दा बढीको बेचिसके यो वर्ष। मकै र कोदो हुने जमिनमा 28 महिनाको पर्खाइमा 12-13 लाख रुपियाँको अलैँची बेचेपछि मक्ख छन् झुलेका किसानहरू। एक घर 100 बिरुवाको नारा छ अहिले झुलेमा।
अब यो पहिलो अहिले यो वर्ष बेच्दा दोस्रो पटक मैले बिरुवा बेच्छु। पहिलो वर्ष बेचेको मलाई राम्रै इन्कम भयो भन्ने लागेको छ, करिब 8 लाख जतिको बेच्यो। अब यो वर्ष चाहिँ 10 देखि 12 लाखको बिरुवा बेच्न सकिन्छ भन्ने आश छ। अब म खुसी नै छु।
यही तर के उखाल्न नसक्ने यस्तो भयो, पक्ल बेसरी आयो।
पोहोर अब 2.5 किलो राखेको अलिक कम उम्रिरहेछ छ। अब योभन्दा अगाडि त बेच्यो त 7-8 लाखको।
झुलेमा मात्र होइन, दोलखाका धेरै किसानहरूको आकर्षण बढेको छ अलैँचीप्रति। मिर्गे गाविस 6 की इन्द्रमाया घिमिरेलाई बोट बेच्नको हतारो भइसक्यो अहिले। अलैँचीको दानाबाट नर्सरी सुरु गरेकी इन्द्रमायाको 1 लाख बिरुवा छन्। 1 लाख बोटको नर्सरी सार्दा 5 लाख भन्दा बढी बोटहरू हुन्छन्। बोट मात्रै बेच्दा पनि 50 लाख भन्दा बढीको आम्दानी गर्छ घिमिरे परिवारले।
यो बिउबाट त लगाएको छैन, यो छरेको बिउ चाहिँ।
छरेको बिउ।
छरेको बिउ चाहिँ खै 1 लाख अनुमान गरे।
अनि त्यो बोट गर्दाखेरि त कति 10 लाख जति हुन्छ?
10 लाख जति हुन्छ होला।
अनि 10 लाख बेच्दाखेरि कति हुन्छ?
10 लाख बेच्दा खै हुन्छ होला 60-70 लाख भन्ने अनुमान चाहिँ गरेको छ।
60-70 लाख के गर्नुहुन्छ?
अब गर्थ्यौँ नि, छैन र पो त, जे पनि हुन्छ नि। अब छोराहरूलाई यहाँ जागिर नभएर कस्तो गाह्रो छ।
नगदे बालीका रूपमा प्रख्यात अलैँचीले जीवनशैलीमा परिवर्तन ल्याउन थालेपछि अन्य सामाजिक काममा पनि सक्रिय छन् कृषकहरू। बढ्दो मागका कारण किसानका लागि आय स्रोतको बलियो माध्यम बन्दै गएको छ अलैँची। अलैँची मात्र होइन, किवी र अन्य नगदे बालीबाट प्रशस्त आम्दानी गर्छन् किसानहरू। नगदे बाली आफू मात्रै लगाउँदैनन्, इलामबाट आफै बिउ ल्याएर अरूलाई पनि लगाउने प्रेरणा दिन्छन् दोलखेलीहरू, जो सबैका लागि प्रेरणा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।